हेलो गाइज, नमस्ते, welcome back to my channel Sima vlog है। अनि हिजोको तपाईँले हेर्नुभएको भिडियोमा युट्युब सम्बन्धी मैले भिडियो बनाएको थिएँ। त्यसमा चाहिँ इन्कम, न्यू क्रिएटर अनि मेरो स्ट्रगलको बारेमा तपाईँलाई मैले युट्युब सम्बन्धी भनेको थिएँ। त्यसमा चाहिँ कमेन्टहरू कतिले गर्नुभएको छ कि हामीले च्यानल कसरी खोल्ने अनि मोनिटाइज कसरी गर्ने भन्ने क्वेसन पनि आएको थियो है। त्यसको म रिप्लाई दिन गइरहेको छु है। च्यानल खोल्नको लागि धेरै चिज केही चाहिँदैन है। ब्याक साउन्ड अलि आयो है। च्यानल खोल्नको लागि कि त तपाईँको जिमेल हुनु पर्यो कि त नम्बर हुनु पर्यो है। अनि जिमेलबाट पनि च्यानल खोल्न सकिन्छ अनि नम्बरबाट पनि खोल्न सकिन्छ। अब कसरी भन्नुहुन्छ भने पहिला हजुरले चाहिँ गुगल आइडी बनाउनु पर्ने हुन्छ है। गुगलमा जाने, गुगलमा गएर आफ्नो जिमेल हाल्ने, जिमेल आइडी पासवर्ड हालेर नयाँ एकाउन्ट बनाउने। होइन म जिमेलबाट गर्दिनँ, म मेरै नम्बरबाट गर्छु भन्ने हुन्छ भने पनि नम्बरबाट पनि गर्न सक्नुहुन्छ। तर ध्यान दिनुपर्ने कुरा त्यो नम्बर चाहिँ तपाईँको मोबाइलमै सिम हुनुपर्ने हुन्छ है। किन भन्दाखेरि अब तपाईँले सिम चाहिँ त्यही सिमबाट गर्नुहुन्छ भने चाहिँ नम्बरमै हुनु पर्यो है, सिम चाहिँ मोबाइलमै हुनु पर्यो है। अनि अर्को कुरा जस्तै अब तपाईँले त्यो त एकाउन्ट कसरी खोल्ने भन्ने कुरा चाहिँ त्यो गुगल एकाउन्ट त अब त्यो त तपाईँहरूलाई थाहा छ, मैले भनिदिएँ। अब गुगल एकाउन्ट खोलिसकेपछि चाहिँ अब आयो युट्युब एकाउन्ट कसरी गर्ने होइन। युट्युब एकाउन्ट खोल्नको लागि तपाईँले गुगल एकाउन्ट अघि खोल्नु भएको जुन छ, जे नाम छ, जस्तै अब तपाईँले एबिसी जुनै च्यानल खोल्नु भए तापनि अब त्यो युट्युबमा गएर स्विच एकाउन्टमा गएर हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि युट्युबमा एकाउन्ट खोल्न पनि मिल्छ, जस्ट अर्डिनरी एकाउन्ट र आफ्नो चाहिँ पर्सनल एकाउन्ट खोल्न मिल्छ। अर्डिनरी एकाउन्ट त अब त्यो भिडियो सिडियो हेर्नलाई मात्र भयो अर्डिनरी एकाउन्ट है। आफ्नो व्यक्तिगत आफ्नो इन्कम उस गर्नको लागि चाहिँ आफूले एकाउन्ट बनाउन सकिन्छ है। अब युट्युबमा गएर त्यहाँनिर अब तपाईँको कतिवटा एकाउन्टहरू बनाएको छ, अब त्यहाँनिर अब जस्तै अब तपाईँले अघि अब जस्तै अब तपाईँले कुनै अब एबिसी च्यानल खोल्नुभयो भने युट्युबमा गएर पनि त्यो एकाउन्टमा चाहिँ जस्तै अब तपाईँले एबिसी च्यानल तपाईँले लगइन गर्नुपर्ने हुन्छ है। लगइन गरेर तपाईँले च्यानलमा अब के नाम राख्न चाहनुहुन्छ, अब आफ्नो नाम राख्न चाहनुहुन्छ भने अब मान्छेले अब जस्तै अब फलाना फलाना अफिसियल, फलाना फलाना भ्लग, अब फुड सम्बन्धी अनि फुड भ्लगर भन्ने हुन्छ। जस्तै अब तपाईँ होटेल खोल्नु भएको छ भने किचन सम्बन्धी तपाईँले जे जे खाना पकाउनुहुन्छ त्यो पनि हाल्न सक्नुहुन्छ है। त्यो चाहिँ हो, एकदम यसमा काम गर्नुहुन्छ भने तपाईँलाई एकदम भेराइटी छ क्या। गेम खेलेर पनि तपाईँले पैसा इन्कम गर्न सक्नुहुन्छ, खाएर पनि, भ्लगिङ गरेर पनि, यति अनगिन्ती अप्सन छ कि युट्युबमा है। तर ध्यान एउटा कुरामा दिनुपर्छ कि जस्तै अब तपाईँले भ्लगिङ गर्न चाहनुहुन्छ भने तपाईँले म्युजिक हाल्नु भएन के। म तपाईँले यही सजेस्ट दिन्छु क्या, भ्लगिङ हुन्छ भने तपाईँको च्यानलमा भ्लगिङ मात्रै राख्नु के है। अब तपाईँले भ्लगिङ त आफ्नो राख्नुभयो, अब अरूको म्युजिक ल्याएर राख्नुभयो भने कपिराइट लाग्न सक्छ है, त्यस्तो हुन्छ है। मैले चाहिँ चिया मगाएको छु, चिया पनि खान्छु है। तपाईँले जे पनि राख्न सक्नुहुन्छ, तर कन्टेन्ट चाहिँ आफूले फिक्स गर्नु पऱ्यो कि। जस्तै अब गेमको राख्ने भने गेमकै राख्नुहोस्, फुड भ्लगिङको राख्नुहुन्छ भने खाना खाएर फुडहरू सम्बन्धी राख्नुहोस्, तर एउटा चाहिँ फिक्स कन्टेन्ट चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै मेरो फिक्स कन्टेन्ट के छ, भ्लगर छ भने म भ्लगिङ मात्रै राखेको छु, तपाईँहरूलाई पनि थाहा छ होला होइन है। अब त्यसरी भयो। अनि तपाईँलाई अर्को क्वेसन थियो मोनिटाइज कसरी गर्ने। मोनिटाइज गर्न सजिलो छैन, किन भन्दाखेरि मैले पनि 2 वर्षदेखिबाट स्ट्रगल गरेको मान्छे, मेरो पनि 2-3 एकाउन्ट भएको मान्छे, कति गाह्रो हुन्छ भनेर त्यो मलाई मात्रै थाहा छ है। त्यही भएर मोनिटाइज गर्न गाह्रो छ। कसरी गाह्रो छ भन्दाखेरि तपाईँले गरेको मेहनत अनुसारको तपाईँले फल पाउने हो है। तपाईँले मेहनत गर्नुहुन्छ भने तपाईँले सक्सेस पाउनुहुन्छ। तपाईँले अब एउटा दुईवटा भिडियो हाल्यो, अब भ्युज गएन, अब मेरो त पैसै आउँदैन भनेर भन्नुहुन्छ भने तपाईँको पैसा कहिले पनि आउँदैन र मोनिटाइज हुन त त्यो दूरको कुरा है। मेहनत चाहिँ एकदम गर्नुपर्छ, किन भन्दाखेरि म आफूले फिल गरेको कुरा हो। कुनै बेलामा म युट्युब फिल्डमा काम गर्दाखेरि म हार मानेर ए म त सक्दिनँ भनेर बसेको मान्छे हो, मलाई थाहा छ है। त्यही भएर मोनिटाइज गर्न गाह्रै छ। अब तपाईँले गरेको काममा भर पर्छ, तपाईँको भिडियोमा भर पर्छ, तपाईँको कन्टेन्टमा भर पर्छ है। राम्रो कन्टेन्ट हाल्नुहुन्छ भने राम्रै भ्यू जान्छ है, त्यही नै हो। अनि एउटा कुरा तपाईँको थम्बनेल राम्रो हुनुपर्छ है। थम्बनेल केबाट गर्ने भन्ने कुरा पनि म तपाईँलाई भन्छु। थम्बनेल तपाईँलाई सबैभन्दा सजिलो भनेको कानभा भन्ने एउटा एप हुन्छ, त्यसबाट तपाईँले केही गर्नु पर्दैन। त्यहाँनिर युट्युब थम्बनेल भनेर गऱ्यो भने यति धेरै हुन्छ कि भेराइटी है, त्यहाँबाट पनि तपाईँले थम्बनेल बनाउन सक्नुहुन्छ। अनि अर्को कुरा टाइटलको कुरा, टाइटल तपाईँ अब लङमा राख्नुहुन्छ कि सर्टमा राख्नुहुन्छ त्यो तपाईँमा भर पर्छ है। अब जस्तै अब त्यो ए टाइटल त जे राख्दै नि हुन्छ भन्ने, ए इङ्ग्लिसमा राख्दै नि हुन्छ, नेपालीमा जे पाइ त्यही राखेर हुँदैन। तपाईँको भिडियो के सम्बन्धी छ त्यही टाइटल लेख्नु। जस्तै अब मैले खाना सम्बन्धी मैले अब जस्तै मैले खाइरहेको छु भने मेरो टाइटल पनि के भन्छ I enjoy food या हुन्छ कि अब मेरो आजको खाना यो या म यो खाना खाँदैछु यस्तो हुन्छ है। त्यही भएर आफ्नो भिडियो जे छ त्यो टाइटल पनि त्यही राख्नु है। अनि मोनिटाइज कसरी हुने भन्दाखेरि तपाईँको 4000 घन्टा जसरी नै पुऱ्याउनु पर्ने हुन्छ है, 1000 सब्सक्राइबर जसरी नै पुऱ्याउनु पर्ने हुन्छ है। त्यही भएर मोनिटाइज मेरो च्यानल भएन भनेर पिर नगर्नु, तपाईँहरू भिडियो हाल्दै गर्नुहोस्, गर्दै गर्नुहोस्, एक न एक दिन सफलता मिल्छ है। जस्तै मलाई त 2 वर्ष लाग्यो, तपाईँलाई 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, कन्टिन्यू गरिरहनु के, कन्टिन्यू गरिरहनु, एक न एक दिन तपाईँको मोनिटाइज हुन्छ, विश्वास राख्नु है। यस्तो हुन्छ कि अब युट्युबमा यस्तो हुन्छ कि आफूले के काम गरेछ भने पनि ब्याकमा तिमी गर म सपोर्ट छु भन्ने हो, त्यो चाहिँ हुनुपर्छ। किन भन्दाखेरि त्यस्तो मान्छे तपाईँको जिन्दगीमा भएन भने तपाईँलाई भोलिको दिनमा गएर केही काम गर्दा गर्दा ह्या म गर्दिनँ भन्ने कुरा पनि हुन्छ है। त्यही भएर तपाईँ केही काम गर्दै हुनुहुन्छ भने ब्याक सपोर्टमा तिमी गर, म साथमा छु भन्ने चाहिँ हुनु पर्यो है। त्यही भएर आँट हिम्मत हुनु पर्यो, राम्रो राम्रो भिडियो हाल्नु पर्यो, मेहनत गर्नु पर्यो, मेहनत गरे अनुसार पछि इन्कम आउने हो है। त्यही नै हो। अरू केही तपाईँलाई युट्युब सम्बन्धी सोध्नु छ भने कमेन्ट बक्समा भन्नुहोला, म तपाईँलाई डिटेलली भन्छु है। ल बाई।